सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हामी आइन्स्टाइन एजुकेसनल इन्स्टिच्युटको तर्फबाट तथा विज्ञान शिक्षक अर्जुन गैरेको तर्फबाट स्वागत गर्न चाहन्छौँ। र तपाईँहरूलाई आज चाहिँ हामी पाठ 3 को कक्षा 10 विज्ञान तथा प्रविधिको पाठ 3 मौरीको अभ्यास व्याख्यासहित गर्ने भनेर हामी आइसकेका छौँ। तपाईँहरू पुस्तक पनि हेर्न सक्नुहुन्छ र अभ्यास चाहिँ हामी सुरु गर्न चाहन्छौँ। सर्वप्रथम क्वेसन नम्बर 1 मा भनेको छ, तलका प्रश्नहरूको सही विकल्प छनौट गर्नुहोस् भनेको छ। कमा छ, कुन मौरीमा 16वटा मात्र क्रोमोजोम हुन्छन् भनेको छ, अर्थात् कुन मौरीमा चाहिँ ह्याप्लोइड मात्रामा चाहिँ क्रोमोजोम हुन्छन् भनेर सोधेको छ। अ भनेको छ रानी मौरी भनेको छ, रानी मौरीमा चाहिँ 32वटा क्रोमोजोम हुन्छन्, त्यसैले यो सही उत्तर हुन सक्दैन है। रानी मौरीलाई चाहिँ हामी डिप्लोइड पनि भन्ने गरेका छौँ है, डबल मात्रामा चाहिँ क्रोमोजोम भएको कारणले रानी मौरीलाई चाहिँ हामी डिप्लोइड पनि भन्ने गरेका छौँ। आमा छ कर्मी मौरी भनेको छ, कर्मी मौरी पनि डिप्लोइड अवस्था हो, अर्थात् यसमा पनि 32वटा क्रोमोजोम हुन्छन्। त्यस्तै गरी इमा छ भाले मौरी भनेको छ, भाले मौरी भनेको चाहिँ भाले मौरीमा 16वटा क्रोमोजोम हुन्छन्, अर्थात् यसलाई ह्याप्लोइड पनि भन्ने गरिन्छ। भाले मौरी चाहिँ अनिषेचित अन्डाबाट भाले मौरी बन्ने भएकाले यस मौरीमा चाहिँ 16वटा क्रोमोजोम रहेका हुन्छन् र अनिषेचित अन्डाबाट भाले मौरी बन्ने प्रक्रियालाई हामी पार्थेनोजेनेसिस पनि भन्ने गरेका छौँ। इमा भनेको छ रानी मौरी र कर्मी मौरी भनेको छ, दुवै हुन सक्दैन, त्यसैले यसको एन्सर कुन हुन जान्छ त ई हुन जान्छ। अब ख नम्बरमा हेर्नुहोस्, रोयल जेल्ली कहाँबाट उत्पादन हुन्छ भनेको छ। अमा रानी मौरीको शिर ग्रन्थीबाट भनेको छ। रोयल जेल्ली भन्नासाथ तपाईँले के बुझ्नुपर्छ त भन्दा रोयल जेल्ली चाहिँ हामी लार्भालाई खुवाइन्छ भनेपछि काम कसको हो त भन्दाखेरि त्यो कामसित पनि सम्बन्धित भएर हजुरले विचार गर्नुभयो भने खुवाउने काम कसको त रानी मौरीको त होइन, रानी मौरीको काम के हो त फुल पार्ने मात्रै हो होइन। त्यसैले रानी मौरीको शिर ग्रन्थीबाट भनेको छ, यो उत्तर हुन सक्दैन। आमा हेर्नुहोस्, भाले मौरीको शिर ग्रन्थीबाट भनेको छ, भाले मौरीको काम भनेको रोयल जेलीसित सम्बन्धित होइन। भाले मौरीको काम के हो त भन्दाखेरि रानीलाई गर्भाधान बनाउने मात्रै हो भएको कारणले भाले मौरीको शिर ग्रन्थीबाट भनेको छ, यो पनि हुन सक्दैन। इमा भनेको छ कर्मी मौरीको शिर ग्रन्थीबाट, किनकि रोयल जेली खुवाउने भनेको कर्मी मौरीले हो। तपाईँहरूले चाहिँ यो लाइफ साइकलमा पनि हेर्नुभएको होला, प्रत्येक लार्भालाई चाहिँ 3 दिनसम्म हामी के गरिन्छ रोयल जेली खुवाइन्छ र त्यो रोयल जेली कहाँबाट आउँछ त भन्दा कर्मी मौरीको शिर ग्रन्थीबाट प्राप्त हुन्छ। अनि यी नम्बरमा भनेको छ कर्मी मौरीको र्याल ग्रन्थीबाट भनेको छ, यो हुन सक्दैन है, शिर ग्रन्थीबाट हो। क नम्बरमा हेर्नुहोस् त, मौरीको लार्भालाई रोयल जेली मात्र खान दिँदा कुन मौरी बन्छ भनेको छ। सर्वप्रथम तपाईँहरूले लाइफ साइकलमा के बुझ्नुपर्छ त भन्दाखेरि 3 दिनसम्म हामी के गरिन्छ त सबै लार्भालाई रोयल जेली खुवाइन्छ र त्यसपछि पनि रोयल जेली मात्र खान दियो भने त्यो हाम्रो बन्ने भनेको रानी मौरी हो है। अनि भाले मौरी बनाउनु पर्यो भने चाहिँ हामी के गरिन्छ त 3 दिनपछि चाहिँ हामी रोयल जेलीको साथसाथै मह र कुट खुवाउने गरेका हुन्छ। कर्मी मौरीलाई पनि 3 दिनपछि चाहिँ हाम्रो रोयल जेली 3 दिनसम्म सबैले रोयल जेली खान्छन् अनि त्यसपछि चाहिँ हाम्रो के हुन्छ त कुट र मह खान दियो भने चाहिँ हाम्रो भाले मौरी र कर्मी मौरी बन्ने गर्छ। ल घर नम्बरमा हेर्नुहोस्, दिएको चित्रमा मौरीको कुन अवस्था देखाइएको छ भनेको छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, माथिबाट यतापट्टि टालेको छ, यो एकदम नचलिकन बसेको अवस्था हो। यो अवस्थालाई हामी के भनिन्छ भनेको छ, यो अवस्थालाई हामी प्युपा अवस्था भन्ने गरेका छौँ। मौरीको जीवनचक्र 4वटा स्टेजबाट चाहिँ यो समापन हुन्छ। एक भनेको फुल, लार्भा, प्युपा र त्यसपछि वयस्क गरेर 4 चरणमा चाहिँ सम्पन्न हुन्छ। फुल भनेको चाहिँ यो त फुल हुनै सक्दैन, यो देख्दा पनि थाहा भइसक्यो होइन। त्यसपछि आएर लार्भा भनेको छ, लार्भामा चाहिँ यति छिटो विकास भइसकेको हुँदैन है, यो नचलिकन चाहिँ बस्दैन लार्भा, लार्भाले चाहिँ त्यो धेरै खान्छ है। त्यस्तै गरी यो माथिबाट पनि त्यो यसरी बन्द गरिसकेको हुँदैन। प्युपा भनेको चाहिँ यो एकदम अवस्था चाहिँ प्युपा अवस्था हो। प्युपा अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि यो यसले चाहिँ नखाइकन नचलिकन बस्छ, तर के गर्छ त 4 देखि 5 पटकसम्म काँचुली फेर्ने गर्छ अनि शारीरिक वृद्धि भइरहेको हुन्छ है। यस अवस्थालाई हामी प्युपा भन्छौँ। वयस्क अवस्था होइन, वयस्क अवस्था भनेको यो यहाँबाट माथि निस्किसकेपछिको र त्यसपछिको केही समयको अन्तरालपछिको उसलाई हामी वयस्क भन्ने गरेका छौँ।
ङ नम्बरमा हेर्नुहोस्, मौरीलाई सामाजिक किरा भन्नुको कारण के हो भनेको छ। यो धेरैचोटि सोधेको पनि छ है। सामाजिक भन्नासाथ के बुझ्नु पर्यो त भन्दा समाजमा समूहमा मिलेर बस्ने, कार्य विभाजन भएको, अनुशासित सहित बस्ने भनेर तपाईँहरूले बुझ्न सक्नुपर्छ। र अप्सन हेर्नुहोस् त, अमा भनेको छ यसले मह उत्पादन गर्छ, मह उत्पादन गर्दैमा यसलाई सामाजिक किरा भन्न मिल्दैन। त्यस्तै गरी आमा भनेको छ यसले बिरुवामा परागसेचन गराउँछ भनेको छ, परागसेचनसित सम्बन्धित हाम्रो सामाजिक अर्थसित चाहिँ परागसेचनमा चाहिँ त्यो अलिक मिलेन। त्यस्तै गरी इमा भनेको चाहिँ यो समूहमा मिलेर बस्छौँ हो नि त, हामी चाहिँ यो मानवहरू समूहमा मिलेर बस्छौँ, कार्य विभाजन गर्छौँ, अनुशासनमा भएर बस्छौँ, एकले अर्कालाई सहयोग गर्छौँ है। त्यही भएर मौरीलाई सामाजिक किरा भन्नुको अर्थ के हो त भन्नु है, यसलाई यो समूहमा मिलेर बस्छ। यीमा हेर्नुहोस्, यो घरपालुवा किरा हो भनेको छ। घरपालुवा किरा भनेको छ भने घरमा पालेको किरा मात्रै होइन है, यो पाल्दैमा चाहिँ यसलाई हामी सामाजिक किरा भन्न मिल्दैन, किनकि त्यो समूहमा बस्नुपर्छ, मिलेर बस्नुपर्छ, कार्य विभाजन भएर बस्नुपर्छ। मौरी चाहिँ के हुन्छ त समूहमा मिलेर कार्य विभाजन अनुशासित सहित बसेको कारणले हामी मौरीलाई सामाजिक किरा भन्दछौँ। ल 6 नम्बरमा हेर्नुहोस्, कर्मी मौरीका खुट्टामा रहेको पोलेन बास्केट कुनै कारणवश चुडिएछ, अब उसको कुन कार्य गर्ने क्षमता घट्छ भनेको छ। तपाईँलाई थाहा नै छ कर्मी मौरीको खुट्टामा चाहिँ पोलेन बास्केट हुन्छ। त्यो पोलेन बास्केटमा उसले के गर्छ त भन्दा कुनै पनि फुल चुस्न जाने क्रममा उसले त्यसमा परागकणहरू चाहिँ जम्मा गर्छ र परागकणहरू घारसम्म ल्याउने काम गर्छ, त्यो खुट्टामा हुन्छ है। अब यदि यसमा चाहिँ के भनेको छ त त्यो चाहिँ चुड्यो भने चाहिँ त्यसले कुन काम गर्न असमर्थ हुन्छ अथवा कुन काम गर्न सक्दैन भनेर सोधेको हो क्वेसनले। प्रश्न राम्रोसित बुझ्नु होला। फुलको रस जम्मा गर्ने भनेको चाहिँ यो हुनै सक्दैन है। इमा भनेको चाहिँ लार्भालाई रोयल जेली खुवाउने भनेको छ, त्यो खुट्टाले खुवाउने होइन। रोयल जेली भनेको चाहिँ हाम्रो कर्मी मौरीको शिर ग्रन्थीबाट प्राप्त हुने भएकाले यो पनि यसको एन्सर हुन सक्दैन। फ्रुट प्रकोष्ठ निर्माण गर्ने भनेको छ। फ्रुट प्रकोष्ठ भनेको तपाईँ चाहिँ त्यो मौरीको चाकाभित्र रहेको ससाना कोठाहरू हुन्छन्, त्यो कोठामा चाहिँ एक किसिमको कोषहरू हुन्छन्। ती कोषहरूबाट के हुन्छ त भन्दाखेरि फुलहरू, लार्भाहरू र त्यसपछि आएर प्युपालाई बढ्नको लागि चाहिँ त्यहाँ चाहिँ त्यो एउटा इन्भाइरोमेन्ट अथवा वातावरण क्रिएट गरिएको हुन्छ, जसलाई हामी फ्रुट प्रकोष्ठ निर्माण गर्ने भनेका छौँ। फ्रुट प्रकोष्ठ निर्माण गर्ने पनि त्यसले होइन। फ्रुट प्रकोष्ठ चाहिँ हाम्रो चाहिँ पेटको चाहिँ यो एक किसिमको ग्रन्थीबाट निस्कने रस हुन्छ र त्यसलाई चाहिँ यो हाम्रो मौरीको मुखले चाहिँ त्यसलाई चाहिँ मोडिफाई गरेर हेक्सागोनल सेपमा चाहिँ बनाउने गरेको हुन्छ। त्यसैले यो पनि खुट्टासितको सम्बन्धित कार्य होइन। यीमा भनेको चाहिँ फुलको परागकण जम्मा गर्ने, यो नै सही उत्तर हो, किनकि मैले भनिसकेँ पोलेन बास्केट भनेपछि के हो त पोलेन ग्रेन्स हो। पोलेन ग्रेन्सलाई हामी नेपालीमा के भन्छौँ? परागकण भन्छौँ। त्यही भएर बास्केट भनेको के हो त त्यो पोलेनहरू चाहिँ त्यो जम्मा गर्ने चाहिँ एउटा थैलो हो। त्यसैले त्यो नै नभएको कारणले गर्दा के भयो त फुलको परागकण जम्मा गर्न उसले सक्दैन। अब अर्को हेर्नुहोस्, तलका मध्ये कुन चाहिँ भाले मौरीको विशेषता हो भनेको छ। अ ह्याप्लोइड, स्टेराइल, मझौला कोर र झुसिलो भनेको छ। ह्याप्लोइड भनेको एक सेट मात्र क्रोमोजोम भएको अवस्था हो है। तपाईँहरूले भाले मौरी भन्नुभएको छ, भाले मौरी भनेको ह्याप्लोइड नै हो, ह्याप्लोइड नै हो है, किनकि उसको 16वटा क्रोमोजोम हुन्छ, ठिक छ। स्टेराइल भनेको चाहिँ यसले चाहिँ यो जस्तो भाले मौरी भनेपछि स्टेराइल भनेको बाँझोपन हो है। भाले मौरी चाहिँ बाँझोपन भएको हुँदैन है, उसले चाहिँ के हुन्छ त गर्भाधान गराउन सक्ने क्षमता हुन्छ, त्यसैले यो उत्तर हुन सक्दैन। मझौलाकार र झुसिलो यो चाहिँ ठिकै छ है। अब अर्को अप्सन हेर्नुहोस्, ह्याप्लोइड भनेको चाहिँ ह्याप्लोइड नै हो, किनकि 16वटा क्रोमोजोम हुन्छ। फर्टाइल है, फर्टाइल भनेको चाहिँ त्यो गर्भाधान गराउन सक्ने क्षमता भएको, मझौलाकार र झुसिलो हुन्छ भनेपछि यही नै हाम्रो सही उत्तर हुन जान्छ। त्यस्तै गरी अर्को हेर्नुहोस्, डिप्लोइड भनेको छ। डिप्लोइड त हुनै सक्दैन। डिप्लोइड भनेको हाम्रो रानी मौरी र कर्मी मौरी चाहिँ डिप्लोइड हुने हो है। त्यसैले यो त डिप्लोइड हेर्दा साथ यो अप्सन हुनै सकेन। त्यस्तै गरी अर्को अप्सन पनि हेर्नुहोस्, डिप्लोइड भनेको चाहिँ यो डिप्लोइड नभएपछि के भयो त यो दुइटा सिधै भएन। अब यो र योमा चाहिँ कुन हुन्छ भन्ने कुरो के भयो त सबै उस्तै छ, के चाहिँ फरक छ त स्टेराइल र फर्टाइल छ। स्टेराइल हुन सक्दैन भाले मौरी है, कर्मी मौरी चाहिँ स्टेराइल हो अथवा बाँझोपन हो, उसले चाहिँ गर्भाधान गराउन सक्ने क्षमता उसको हुँदैन है। गर्भ राख्ने अथवा फुल पार्न नसक्ने त्यसलाई हामी स्टेराइल भन्छौँ। ल जमा हेर्नुहोस्, रानी मौरीले नप्चियल फ्लाइट पश्चात भालेबाट प्राप्त शुक्रकीट कहाँ जम्मा गरेर राख्छ भनेको छ। तपाईँलाई थाहा नै छ, रानी मौरी चाहिँ वयस्क भइसकेपछि नप्चियल फ्लाइटको लागि बाहिर निस्किन्छ।
बाहिर निस्किसकेपछि के हुन्छ त? भाले मौरीहरू त्यसको पछि लाग्छन्। त्यसपछि आएर त्यहाँ चाहिँ समागम हुन्छ। समागम पछि के हुन्छ त? मौरीले चाहिँ त्यसको समागम पछिको 3 दिनपछि चाहिँ के हुन्छ त? ब्रुड प्रकोष्ठमा के हुन्छ त? फुल पार्न सुरु गर्छ है। अब यसको अप्सनहरू हेर्नुहोस्। पोलेन स्याक भनेको छ। पोलेन भनेपछि यहाँ बुझिसकियो होइन, पोलेन भनेको परागकण हो। परागकण चाहिँ जम्मा गर्ने थैलो हो, त्यसैले यहाँ चाहिँ शुक्रकीटसँग सम्बन्धित भएकाले यो हुनै सकेन। अर्को हेर्नुहोस्, ओभरी भनेको छ। ओभरी यो हुनै सक्दैन है। स्पर्म स्याक भनेको छ। स्पर्म भनेको चाहिँ यो हाम्रो शुक्रकीट हो है। इङ्ग्लिस र नेपाली तपाईँहरू जान्नुभएको छ भने यहीँबाट थाहा भइसक्यो है। स्पर्म स्याक भनेको चाहिँ जम्मा गर्ने थैलो भनी बुझिन्छ। शुक्रकीट कहाँ जम्मा गरिन्छ त? स्पर्म स्याकमा। र ईमा भनेको छ एग स्याक भनेको छ, यो त हुनै सक्दैन। ल अब 2 नम्बरमा हेर्नुहोस् त, फरक लेख्नुहोस् भनेको छ भाले मौरी र कर्मी मौरी। कर्मी है यो कर्मी मौरी। ल फरकको विषय भाले मौरी र कर्मी मौरी भन्ने यसरी चाहिँ राम्रोसित लेख्नु भयो भने के हुन्छ त भने तपाईँहरूलाई थप कुराहरू पढ्न पनि सजिलो हुन्छ र परीक्षामा पनि जति नम्बर सोधेको छ त्यति नम्बर नै पाउन सक्ने सम्भावना हुन्छ। बनावट लेख्नुहोस्। बनावट के हुन्छ त? भाले मौरी रानी मौरी भन्दा सानो, कर्मी मौरी भन्दा ठुलो, कालो र झुसिलो हुन्छ भने कर्मी मौरी के हुन्छ त? सबैभन्दा सानो हुन्छ। क्रोमोजोमको सङ्ख्या भाले मौरीमा 16 हुन्छ, ह्याप्लोइड हुन्छ। पहिला पनि म भनिसकेँ। कर्मी मौरी चाहिँ कतिवटा हुन्छ? 32, अर्थात् डिप्लोइड। डिप्लोइड भनेको 2 सेट क्रोमोजोम भएको चाहिँ उसलाई हामी डिप्लोइड र 1 सेट मात्र क्रोमोजोम भएको उसलाई हामी ह्याप्लोइड भन्ने गरेका छौँ। काम भनेको छ। काम भनेको भाले मौरीको काम भनेको रानीलाई गर्भाधान गराउने हो। भाले मौरीहरू एकदम अल्छी हुन्छन्। यसको मुख्य काम भनेको यो हो, यो बाहेक अरू कामै छैन उसको। कर्मी मौरीको एकदम ठुलो काम छ। उसले फुलको रस जम्मा गर्छ, लार्भालाई हेरचाह गर्छ, शत्रुसँग लड्ने काम गर्छ। सबैभन्दा बढी चाहिँ परिश्रमी काम गर्ने भनेको हाम्रो कर्मी मौरी हो। आयुको कुरा गर्नुभयो भने भाले मौरी 2 महिनासम्म बाँच्छ भनेको छ। यो पनि अवस्थालाई हामी 2 महिना भने तापनि के हुन्छ त भने भाले मौरी चाहिँ के हुन्छ त? जब समागम गर्छ, समागम भइसकेपछि के हुन्छ त? त्यसको चाहिँ लिङ्ग तथा पेटका तन्तुहरू नराम्रोसँग च्यातिने भएकाले त्यसपछि चाहिँ भाले मौरी मर्छ है। त्यही भएर करिब करिब 2 महिनामा चाहिँ त्यसको समागम हुने भएकाले यसले एभरेजमा 2 महिना भन्ने गरिरहेको छ। कर्मी मौरी भनेको 6 हप्तादेखि 6 महिनासम्म बाँच्छ। यिनीहरूको चाहिँ आयु अलिकति अन्तराल बढी अन्तराल, कोही चाहिँ 6 हप्तामा चाहिँ मर्ने र कोही चाहिँ 6 महिनासम्म पनि बाँच्ने हामी देखिएको छ। अब तपाईँहरूले चित्र पनि हेर्न सक्नुहुन्छ। चित्रमा चाहिँ यो हाम्रो चाहिँ यो भाले मौरी हो है। भाले मौरीको चाहिँ के हुन्छ त भन्दा टाउको चाहिँ अलिकति चाहिँ च्याप्टो परेको आकारको हुन्छ, अलिकति बढी कालो झुसिलो आकारको हुन्छ है। माथि पनि हामी भनिसकियो। यो चाहिँ हाम्रो कर्मी मौरी हो। कर्मी मौरी अलिकति अरूभन्दा सानो हुन्छ है। त्यसपछि आएर यो अलिकति गोलो गोलो, त्यस्तो खासै गोलो नभए पनि योभन्दा चाहिँ अलिकति गोलो सानो खालको चाहिँ हुन्छ। त्यसलाई हामी कर्मी मौरी भन्छौँ। तपाईँहरू यसरी चाहिँ फरक। ल अब अर्को फरक लेख भनेको छ रानी मौरी र कर्मी मौरी, त्यसलाई पनि फेरि हामी यस्तै गरी लेखौँ। अब बनावट हेर्नुहोस् त, रानी मौरी भनेको सबैभन्दा ठुलो हुन्छ, सलक्क परेको र लाम्चो आकारको हुन्छ। कर्मी मौरी भनेको सबैभन्दा सानो भइहाल्यो। क्रोमोजोमको सङ्ख्या रानी मौरी 32 डिप्लोइड, कर्मी मौरी पनि 32 डिप्लोइड भनेपछि यो बराबरै हुन्छ है। त्यही भएर यसलाई मैले चाहिँ फरक भन्न अलिकति मिल्दैन, तैपनि तपाईँहरूलाई यो चाहिँ तपाईँलाई थाहा होस् भनेर मैले यो थप राखिदिएको छु। तपाईँहरू फरक लेख्दा माथिको र त्यसपछि तलतिरपट्टि लेख्न सक्नुहुन्छ। काम हेर्नुहोस् त, काम भनेको के हो त? रानी मौरीको फुल पार्ने हो, परिस्थिति अनुसार अन्य मौरीलाई सञ्चालन गर्छ। यसको चाहिँ शरीरबाट एक किसिमको चाहिँ सेक्स फेरोमोन भन्ने चाहिँ गन्ध निस्किन्छ, जसको गन्धबाट चाहिँ अरू सबै कर्मी मौरीहरूले खार पत्ता लगाउँछन् र त्यहाँबाट भाग्न पाउँदैनन्। कर्मी मौरीको काम के हो त? फुलको रस जम्मा गर्ने, लार्भाको हेरचाह गर्ने र शत्रुसँग लड्ने हो। आयु हेर्नु, सबैभन्दा धेरै बाँच्ने भनेको रानी मौरी 2 देखि 5 वर्षसम्म बाँच्छ। कर्मी मौरीको अहिले हामी पनि भनिसक्यो, 6 हप्तादेखि 6 महिनासम्म मात्रै बाँच्छ। त्यसपछि तपाईँ चित्र हेर्न सक्नुहुन्छ, है सलक्क परेको छ, टाउको गोलाकार भएको छ। यो हाम्रो रानी मौरी हो, अलिकति लाम्चो आकारको सलक्क परेकोलाई हामी रानी मौरी भन्ने गरेका छौँ। एउटा घरमा एउटा मात्रै रानी मौरी हुन्छ धेरै जसो है। ल अर्को कर्मी मौरी भनेको चाहिँ यो हाम्रो यो अहिले पनि भनिसकेँ मैले, अलिकति सानो आकारको हुन्छ। यो र यो हेरेपछि पनि तपाईँहरू थाहा पाउनुहुन्छ, यो अलिकति लामो छ, सलक्क परेको छ भने यो अलिकति सानो छ है। त्यसपछि अब रानी मौरी र भाले मौरीको फेरि फरक बनाएको छ ग नम्बरमा। यसलाई पनि त्यस्तै गरी लेख्नुहोस्। बनावटमा के हुन्छ त? रानी मौरी सबैभन्दा ठुलो, सलक्क परेको र लामो छ। भाले मौरी भनेको रानी मौरी भन्दा सानो, कर्मी मौरी भन्दा ठुलो, कालो र झुसिलो हुन्छ। अनि यो रानी मौरी डिप्लोइड हो भने हाम्रो भाले मौरी चाहिँ के हो त? ह्याप्लोइड हो है।
अनि काम फुल पार्ने, परिस्थिति अनुसार अन्य मौरीलाई सञ्चालन गर्ने, होइन मैले भनिसकेँ। भाले मौरीको काम भनेको एउटा मात्रै काम हो, रानीलाई गर्भाधान गराउने। यिनी मौरीहरू चाहिँ धेरै अल्छी हुन्छन्। आयुको कुरा गर्नुहोस्, सबैभन्दा धेरै बाँच्छ 2 देखि 5 वर्ष है। रानी मौरी चाहिँ बाँच्ने भनेको 2 देखि 5 वर्ष छ, अनि भाले मौरी 2 महिना हो। अनि चित्र है, चित्र चाहिँ अघि हामी चाहिँ हेरिसकियो है। ल अब 3 मा हेर्नुहोस् त, कारण दिनुहोस् भनेको छ, कमा मौरीलाई सामाजिक प्राणी भनिन्छ। तपाईँले यहाँबाट बुझ्नु पर्यो कि सामाजिक प्राणी भनेको के हो त? समाजमा मिलेर बस्ने, कार्य विभाजन गर्ने, उच्च अनुशासन सहित बस्ने, होइन, त्यसलाई नै हामी चाहिँ सामाजिक प्राणी भनिन्छ। त्यही भएर मौरी पनि त्यही सामाजिक प्राणीका विशेषताहरू देखाउने भएकाले हामीले मौरीलाई सामाजिक प्राणी भनिन्छ। ल यसको उत्तर हेर्नुहोस्, किनभने मौरी ठुलो समूहमा, एउटा त मेन कुरो समूहमा बसेर मात्रै भएन, त्यहाँ उच्च समझदारी हुनु पर्यो, त्यहाँ कार्य विभाजन हुनु पर्यो, त्यहाँ कडा अनुशासन हुनु पर्यो। यसरी चाहिँ बस्यो भने त्यसलाई हामी सामाजिक प्राणी भन्छौँ। त्यसैले मौरीलाई हामी सामाजिक प्राणी भन्छौँ। ख नम्बरमा हेर्नुहोस्, मौरी पालनको लागि चरन क्षेत्रको आवश्यकता पर्दछ भनेको छ। यो तपाईँ चरन क्षेत्र भनेको चर्ने हो, अथवा चाहिँ उसले चाहिँ रसहरू चाहिँ पाउने ठाउँ, होइन, परागकणहरू पाउने ठाउँको चाहिँ आवश्यकता पर्दछ भनेको छ। यसलाई हामी यसरी लिन सक्छौँ। मौरीले फुलको रस र परागकण बटुलेर मह बनाउने र उक्त मह लार्भालाई पनि खुवाउनु पर्ने भएकाले मौरी पालनको लागि चरन क्षेत्रको आवश्यकता पर्छ। यदि चरन क्षेत्र भएन भने के हुन्छ त? मह चाहिँ फुलको रस र परागकण जम्मा गर्न पाउँदैन, जसको कारणले गर्दा के हुन्छ त? मह उत्पादन हुन सक्दैन, होइन, परागकण उत्पादन हुन सक्दैन। त्यसको कारणले चाहिँ लार्भालाई उसले चाहिँ खुवाउन सक्दैन, जसको कारण त्यसको सङ्ख्या वृद्धि हुन सक्दैन है। त्यही भएर त्यहाँबाट मौरी चाहिँ अब चाहिँ के हुन्छ त? त्यहाँबाट डिसएपियर हुन सक्ने अथवा भाग्न सक्ने चाहिँ सम्भावना हुन्छ। त्यही भएर मौरी पालनको लागि चरन क्षेत्रको आवश्यकता पर्छ। चरन क्षेत्र कसरी चाहिँ हामी सिर्जना गर्न सक्छौँ त भन्दा विभिन्न किसिमका फुलहरू फुलाएर, फुलहरू रोपेर, त्यस्तै गरी आएर चाहिँ फलहरूको विभिन्न किसिमका आँप, स्याउ, त्यस्तै गरी आएर लिची जस्ता चाहिँ बोट बिरुवाहरू चाहिँ हामी रोपेर त्यसलाई चाहिँ चरन क्षेत्रको रूपमा हामी विकास। ल अब गमा छ, भाले मौरी समागमपछि मर्छ भनेको छ। यो मैले अहिले पनि भनिसकेँ है। यो के हुन्छ त भन्दा सम्भोग पश्चात भाले मौरीका लिङ्ग र पेटका तन्तुहरू नराम्रोसँग है, यो नराम्रोसँग च्यातिने हुनाले भाले मौरी समागमपछि मर्छ है। त्यसपछि मौरी बहुउपयोगी किरा हो भनेको छ। बहुउपयोगी है, उपयोगी लेख्दाखेरि तपाईँहरूले चाहिँ धेरै जसो विद्यार्थी भाइ बहिनीहरूले एउटा मात्रै उपयोगी लेख्ने, मौरीले मह बनाउँछ, यसबाट चाहिँ यो धेरै आम्दानी गर्न सकिन्छ, यो धेरै महत्त्व छ भनेर त्यसरी लेख्ने गरिरहेको छ। त्यो लेख्ने होइन। यहाँ बहुउपयोगी भनेको छ। बहुउपयोगी भनेपछि एउटा मात्रै उपयोगी होइन के, आर्थिक रूपमा कस्तो उपयोगी हुन्छ, त्यस्तै गरी यार बालीनालीमा चाहिँ यसले कसरी सहयोग गर्छ होइन, त्यसपछि मह चाहिँ कहाँ कहाँ चाहिँ परेको हुन्छ भनेर उसबाट बहु डाइमेन्सनबाट हेर्ने हो क्या, बहुउपयोगी किरा हो भनेर यसलाई चाहिँ हामी यसरी लिन सक्छौँ। ल हेर्नुहोस्, मौरी बहुउपयोगी किरा हो किनभने मौरीबाट मह प्राप्त हुन्छ, जुन विभिन्न प्रकारको आयुर्वेदिक औषधि, क्यान्डी, केक तथा रोटी तयार गर्न परेको हुन्छ। यो एउटा भयो। यो क्षेत्र नै फरक गराउनुपर्छ क्या। त्यो चाहिँ दोस्रो नम्बरमा हेर्नुहोस् त, मौरीले बिरुवाको फुलबाट रस चुस्ने क्रममा तिनीहरूमा परागसेचन गराउँछ। परागसेचनको कुरा आयो यहाँ। यहाँ माथि के आएको थियो त? आयुर्वेदिक औषधिको रूपमा महको कुरा आयो। त्यसपछि तेस्रोमा हेर्नु मैनको कुरा आयो होइन, फरक फरक विषय भयो नि त। यसले उत्पादन गर्ने मैन पनि विभिन्न किसिमका कस्मेटिक सामान जस्तै क्रिम, लिपस्टिक आदि बनाउन मैन लगायतका अन्य विभिन्न वस्तुहरू बनाउनको लागि प्रयोग गरिन्छ। अनि 4 नम्बरमा मौरी पालन गरेर कृषकले मनग्गे आय आर्जन गर्न सक्छन् भनेपछि यो आर्थिकसित सम्बन्धित भयो। भनेपछि बहुउपयोगी भनेपछि चारवटा फरक फरक क्षेत्रहरू लेख्नु पर्यो कि जसरी लेख्नु भयो, तर यहाँ महको बारेमा लेख्नुहोस्, यहाँ चाहिँ परागसेचनको बारेमा लेख्नुहोस्, यसमा चाहिँ फेरि मैनको बारेमा लेख्नुहोस्, अथवा चाकाबाट चाहिँ मैन बनाउन सकिन्छ अथवा चाहिँ अन्य विभिन्न किसिमको कस्मेटिक सामान बनाउन सकिन्छ भनेर लेख्नुहोस्। र यसमा फेरि के हुन्छ त, मौरी पालन गरेर आय आर्जन गर्न सकिन्छ भनेर यसरी तपाईँले चारवटा विभिन्न चाहिँ क्षेत्रहरू लेख्नु होला, एउटै चाहिँ नलेख्नु होला, त्यसको चाहिँ नम्बर प्राप्त गर्न सकिँदैन। प्राप्त गर्न अलिकति कम आए तापनि सबै प्राप्त गर्न सकिँदैन। र 4 नम्बरमा हेर्नुहोस्, तलका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। मौरीको घारमा रहेका मौरीका प्रकार लेख्नुहोस् भनेको चाहिँ तपाईँहरूलाई थाहा नै छ है। घारमा चाहिँ 3 प्रकारका मौरीहरू हुन्छन्, रानी मौरी है। ल भाले मौरीको काम के हो भनेको चाहिँ यो पहिला पनि हामी भनिसक्यौँ। भाले मौरीको काम भनेको रानीलाई गर्भाधान गराउने मात्रै काम हो। यी मौरीहरू धेरै अल्छी हुन्छन् है। ल यसको उत्तर भाले मौरीको काम रानी मौरीलाई गर्भाधान गराउने हो।
नम्बरमा हेर्नुहोस्, यदि कुनै कारणवश रानी मौरीको मृत्यु भयो भने उक्त मौरीको घारको नियन्त्रण कसले गर्छ भनेको छ। जब चाहिँ रानी मौरीको अकस्मात मृत्यु हुन्छ तब के हुन्छ त भन्दा त्यहाँ चाहिँ रानी मौरीले मर्नुभन्दा अगाडिपट्टि जुन तिनीहरूको चाहिँ भाले प्रकोष्ठ, त्यस्तै गरी आएर रानी प्रकोष्ठ र कर्मी प्रकोष्ठमा उसले चाहिँ केही फुलहरू पारेको हुन्छ अथवा चाहिँ फुल पार्ने क्रममा त्यहाँ चाहिँ अब के हुन्छ त भन्दा फुल 3 दिन पछिको फुलपटकको अवस्थालाई हामी लार्भा भन्छौँ। अब के गर्छ त भन्दा यो हाम्रो चाहिँ कर्मी मौरीले त्यहाँ रानी मौरीको चाहिँ रानी मौरी प्रकोष्ठ भन्ने हुन्छ, त्यहाँ छुट्टै ठाउँ हुन्छ है। जस्तो रानी मौरी बनाउनु भने कहाँ चाहिँ फुल पार्ने, कर्मी मौरी बनाउनु पऱ्यो भने कुन चाहिँ ठाउँमा फुल पार्ने, अथवा चाहिँ अर्को भाले मौरी बनाउनु पऱ्यो चाहिँ कुन ठाउँमा फुल पार्ने भनेर तिनीहरूको छुट्टै चाहिँ त्यहाँ चाहिँ ठाउँहरू हुन्छ। त्यहाँ चाहिँ उसले रानी मौरी बनाउनको लागि पहिल्यै फुल पारेको हुन्छ। अब कर्मी मौरीले के गर्छ भन्दा त्यो फुलमा गइसकेपछि अब लार्भालाई अब रोयल जेल्ली मात्रै खुवाउँछ र त्यसपछि आएर रोयल जेल्ली खान पाइसकेपछि के हुन्छ त रोयल जेल्ली मात्रै जीवनभरि रोयल जेल्ली खान पायो भने त्यो चाहिँ हाम्रो रानी मौरी बन्छ। यसरी चाहिँ हाम्रो परिस्थिति जुन चाहिँ मरेको अवस्थामा चाहिँ यसरी चाहिँ हाम्रो कर्मी मौरीले त्यसलाई चाहिँ नियन्त्रण गर्छ। यदि कुनै कारणवश रानी मौरीको मृत्यु भयो भने उक्त मौरीको घारको नियन्त्रण कर्मी मौरीले गर्छन् भनेर छ, मैले भनिसकेँ है। ल अब घर नम्बरमा हेर्नुहोस्, रानी मौरीले अरू मौरीलाई कसरी नियन्त्रण गर्छ भनेको छ। कसरी नियन्त्रण गर्छ त भन्दाखेरि रानी मौरीको चाहिँ शरीरबाट सेक्स फेरोमोन भन्ने एक किसिमको चाहिँ गन्ध उत्पादन हुन्छ। त्यो गन्धलाई सबै मौरीहरूले ग्रहण गरेका हुन्छन्, लिएका हुन्छन् र त्यसैको सहायताबाट कर्मी मौरीले चाहिँ आफ्नो घार पत्ता लगाउने, त्यसै गरी त्यहाँबाट नभाग्ने हुन्छ है। यसरी चाहिँ रानी मौरीले अरू मौरीलाई नियन्त्रण गरेको हुन्छ। रानी मौरीको शरीरबाट एक विशेष प्रकारको गन्ध आउँछ, जसलाई सेक्स फेरोमोन भनिन्छ है। अनि यही गन्धको सहयोगबाट रानी मौरीले अरू मौरीलाई नियन्त्रण गर्छ, अरू मौरीलाई नियन्त्रण गर्छ है। यो यहाँ कसरी अलिकति यो पढिआएछ। ल महको उपयोगिता लेख्नुहोस् भनेको छ। महको उपयोगिता चाहिँ धेरै छन्। विभिन्न प्रकारका आयुर्वेदिक औषधि, क्यान्डी, केक तथा रोटी तयार गर्न सकिन्छ होइन। यो चाहिँ यो हाम्रो भौतिक वस्तु भयो। अब आर्थिक परिस्थितिको कुरा गर्नुहोस् होइन। महको उपयोगिता अर्को के हुन्छ त आर्थिक अवस्थामा पनि सुधार गर्न सकिन्छ होइन। 6 नम्बरमा रानी मौरीको शारीरिक बनावटको बारेमा वर्णन गर्नुहोस् भनेको छ। रानी मौरी चाहिँ मैले तपाईँहरूलाई होइन पहिला पनि देखाइसकेँ, यस्तो हुन्छ होइन। यो टाउको चाहिँ गोलाकार हुन्छ, अलिकति लाम्चो हुन्छ होइन, सलक्क परेको हुन्छ। यसैलाई चाहिँ तपाईँहरूले चाहिँ चित्र बनाएर वर्णन गर्नुभयो भने अलिकति चाहिँ नम्बर प्राप्त गर्न सक्ने, धेरै नम्बर प्राप्त गर्न सक्ने सम्भावना हुन्छ है। किनकि यो अहिलेको प्रतिस्पर्धात्मक परीक्षा हो एसई भनेको। यो मौरी सबैभन्दा ठुलो हुन्छ, सबैभन्दा ठुलो सलक्क परेको हुन्छ। यसको टाउको अरूभन्दा सानो र गोलाकार हुन्छ, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यसको सुँड छोटो र रौँले ढाकेको हुन्छ। रानी मौरीको अन्तिम भागमा खिल हुन्छ भनेर यसरी चाहिँ। अब तपाईँहरूको चाहिँ 6 नम्बरमा छ कर्मी मौरीका कार्य उल्लेख गर्नुहोस् भनेको छ। मौरीहरूमा चाहिँ सबैभन्दा परिश्रमी र धेरै काम गर्ने भनेकै कर्मी मौरीले हो। तिनीहरूको फुलको रस जम्मा गर्छन् है, घार बनाउने, लार्भाको हेरचाह गर्ने र शत्रुसँग लड्ने आदि कार्य गर्छन्। शत्रु भने जस्तो चाहिँ मौरीको लागि शत्रु भनेको माउसीले हुन सक्छ, त्यस्तै गरी आएर अरिङ्गालहरू हुन सक्छन् है। यिनीहरूसित लड्नलाई यिनीहरू चाहिँ अगाडि बढ्छन्। त्यस्तै गरी ज नम्बरमा छ मौरीहरूमा कार्य विभाजन कसरी हुन्छ व्याख्या गर्नुहोस् भनेको छ। कार्य विभाजन पनि मौरीहरूको लागि चाहिँ कार्य विभाजन गर्ने भएकाले पनि यिनीहरूलाई सामाजिक प्राणी पनि भनिएको, एउटा समूहमा बस्छन्। समूहमा मात्रै होइन, यिनीहरूको चाहिँ कार्य विभाजन कसले के गर्ने, के काम गर्ने भनेपछि त्यही काम मात्रै गर्छन्, फेरि अनुशासनमा रहेर त्यही काम गर्छन्। जस्तो कार्य विभाजन यसरी गरिएको हुन्छ, हेर्नुहोस् त। रानी मौरीलाई चाहिँ काम के दिएको हुन्छ, फुल पार्ने, परिस्थिति अनुसार अन्य मौरीलाई सञ्चालन गर्ने काम हुन्छ। भाले मौरीको काम के हुन्छ, रानीलाई गर्भाधान गराउने। कर्मी मौरीको काम फुलको रस जम्मा गर्ने, लार्भाको हेरचाह गर्ने, शत्रुसित लड्ने भनेर यसरी चाहिँ त्यो काम भइसकेको हुन्छ। ल अब 6 नम्बरमा हेर्नुहोस्, मौरीको जीवनचक्र चित्रसहित व्याख्या गर्नुहोस् भनेको छ। मौरीको जीवनचक्र चाहिँ के हुन्छ त, फुलबाट सुरु हुन्छ। जब चाहिँ यो रानी मौरी वयस्क अवस्था हुन्छ, अब ऊ चाहिँ नप्चियल फ्लाइट अथवा मेटिङ फ्लाइटको लागि बाहिर निस्किन्छ। बाहिर निस्किसकेपछि के हुन्छ त, भाले मौरीहरू यसको पछि लाग्छन्। पछि लागिसकेपछि यिनीहरू बिच समागम हुन्छन्। समागम भइसकेपछि अब 3 दिनपछि उसले ब्रुड प्रकोष्ठमा चाहिँ फुल पार्न सुरु गर्छ। फुल पारिसकेपछिको 3 दिनपछिको अवस्थालाई हामी लार्भा भन्छौँ। र लार्भालाई चाहिँ के हुन्छ त, 3 दिनसम्म रोयल जेल्ली मात्रै खुवाइन्छ र त्यसपछि आएर रोयल जेल्लीको साथसाथै कुट र अन्य मिश्रणहरू खुवाइयो भने त्यसलाई हामी चाहिँ रोयल जेल्ली मात्रै खानु पायो भने त्यो चाहिँ रानी मौरी हुन जान्छ।
त्यसपछि रोयल जेल्लीको साथसाथै कुट र त्यसपछि मह खुवाएपछि हाम्रो भाले मौरी र कर्मी मौरी बन्छ। त्यसपछि प्युपा अवस्था भनेको चाहिँ यो अवस्था एकदम खन्चुवा अवस्था हो। यो एसईको प्रश्नमा पनि सोधेको छ। यसले धेरै खान्छ। र त्यसपछि आएर प्युपा अवस्था भनेको यो नचलिकन बस्ने अवस्था र माथिबाट चाहिँ यसले टालेर राखेको हुन्छ। यसले चाहिँ 4 देखि 5 पटकसम्म चाहिँ काँचुली फेर्छ र अन्तिममा चाहिँ यसले यो माथिपट्टिको जुन छ यसलाई चाहिँ यो पाल पारेर आफू चाहिँ बाहिर निस्किन्छ र यसरी वयस्क हुन्छ। तपाईँहरूले यसलाई चित्रसहित आफ्नै भाषामा चाहिँ तपाईँहरू प्रस्तुत गर्न सक्नुहुन्छ। मौरीको जीवनचक्र फुल, लार्भा र प्युपा र उत्पन्न हुन्छ भनेर यसरी चाहिँ तपाईँहरूले मैले जुन भनेको छु त्यो सबै चाहिँ यहाँ लेखेको छ, होइन? यसलाई पढ्न पनि सक्नुहुन्छ है त। अब हामी चाहिँ अनिषेचित फुलबाट भाले मौरी विकास हुने प्रक्रियालाई के भनिन्छ भनेको छ। यो एकदम धेरै इम्पोर्टेन्ट प्रश्न हो, धेरैचोटि सोधिसकेको पनि छ है। अनिषेचित फुलबाट भाले मौरी विकास हुने प्रक्रियालाई हामी पार्थेनोजेनेसिस भनिन्छ है। ल, त्यसपछि ट नम्बरमा छ, एकजना कृषकले मौरी पालन गर्दा वरिपरिका कृषकहरूको पनि आय आर्जनमा वृद्धि हुन्छ। यस भन्नाले आफ्नो तर्कसहित स्पष्ट पार्नुहोस् भनेको छ। यो यस्ता क्वेसनहरू पनि धेरै सोधिसकेको छ है। यो चाहिँ अलिकति ख्याल गर्नु होला। तपाईँहरूले जेसुकै सोधे पनि के हुन्छ त भन्दा तपाईँहरूले कृषिसित सम्बन्धित भयो, फलफुलसित सम्बन्धित भयो भने तपाईँहरूले त्यहाँ परागसेचनको कुरा ल्याउनु होला। परागसेचन के हुन्छ त भन्दा मौरी चाहिँ के हुन्छ, मह चाहिँ लिन जाँदा अब त मौरी चाहिँ मह बनाउनको लागि फलफुलहरूको रस चाहिँ रस चुस्न जाँदा र त्यसपछि आएर परागकण जम्मा गर्न जाँदाखेरि के हुन्छ त भन्दा ती परागकणहरू चाहिँ तलतिर झरिसकेपछि परागसेचन हुन पाउँछ र परागसेचन भएपछि मात्रै चाहिँ फल लाग्ने भएकाले के हुन्छ त भन्दा मौरी पालन गर्दा वरिपरिका कृषकहरूको पनि आय आर्जन वृद्धि हुन्छ। कृषक भनेपछि के हुन्छ, उसले बाली लगाएको हुन्छ, बालीमा चाहिँ बिउ लाग्न पर्यो। बिउ कसरी लाग्छ त परागसेचन भएपछि मात्रै। भनेपछि परागसेचन गराउने काम कसले गर्छ, मौरीले। त्यही भएर यसरी चाहिँ उनीहरूको वृद्धि हुन्छ भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। 6 नम्बरमा हेर्नुहोस्, मौरी पालन क्षेत्रमा चरणको समस्याले गर्दा मौरी पालकले मौरीलाई त्यहाँबाट अन्तै सारेछन्। यसो गर्दा नजिकै कृषकको तोरी बालीको उत्पादनमा ह्रास आएछ। यसका आधारमा मौरी पालक र किसानको उत्पादनको सम्बन्ध व्याख्या गर्नुहोस् भनेको छ। के भन्यो भन्दा चरण क्षेत्रको समस्या भयो। समस्या हुँदाखेरि के भयो त, त्यो मान्छेले चाहिँ आफूले पालेको मौरीलाई त्यहाँबाट अन्तै सार्यो। अन्तै सार्दाखेरि के भयो त भन्दाखेरि नजिकैको जुन कृषकको तोरी बाली थियो त्यहाँ चाहिँ कम आयो भनेको छ। यो भनेको के हो त भन्दाखेरि मौरीलाई अन्तै सार्यो, अन्तै सार्दाखेरि के भयो त, त्यो नजिकै कृषकको तोरी बालीमा चाहिँ मौरी गएन, परागसेचन हुन पाएन, परागसेचन नभएपछि चाहिँ फल लागेन है। त्यही भएर फल नलागेपछि के भयो त, बालीको उत्पादनमा ह्रास आउँछ है। कुरो माथिको र तलतिरको एउटै हो, तर त्यसलाई मिलाएर लेख्नु। अब तपाईँहरूले कन्सेप्ट म्याप अध्ययन गरी उक्त म्याप पुरा गर्नुहोस् भनेको छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ पार्थेनोजेनेसिस भनेको छ, मौरी हो होइन, मौरीबाट पार्थेनोजेनेसिस भनेको के हो त, अनिषेचित अन्डाबाट भाले मौरी बन्ने प्रक्रियालाई हामी पार्थेनोजेनेसिस भनिन्छ। त्यही भएर यहाँ के लेख्नु पर्यो त, भाले मौरी लेख्नुहोस् यहाँ होइन। त्यसपछि आएर अब गर्भाधान भएको है, गर्भाधान भइसकेको फुलबाट के के जन्मिन्छ त भन्दाखेरि रानी मौरी र कर्मी मौरी जन्मिन्छ। भनेपछि माथि रानी मौरी लेख्नुहोस्, तलतिरपट्टि चाहिँ कर्मी मौरी लेख्नुहोस् है त। गर्भाधान भएका निषेचित अन्डाबाट हाम्रो रानी मौरी र कर्मी मौरी उत्पादन हुने हो भने अनिषेचित अन्डाबाट भाले मौरी बन्ने प्रक्रियालाई हामी के भनिन्छ, पार्थेनोजेनेसिस भनिन्छ। त्यही भएर यहाँ भाले मौरी भयो, यहाँ रानी मौरी र तलतिरपट्टि कर्मी मौरी भयो। यसरी चाहिँ तपाईँहरूको यो चाहिँ पाठ 3 मौरीको चाहिँ अभ्यासहरू सकिएको छ। र तपाईँहरूले कुनै केही कन्फ्युजन भयो भने तपाईँहरू कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, त्यसको हामी समाधान पनि तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। र अब चाहिँ तपाईँहरूको काम भनेको चाहिँ यो हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, किनकि तपाईँहरूको सहयोगबाट नै हामीलाई कन्टेन्टहरू बनाउनेछौँ। आजलाई चाहिँ बिदा दिनुहोस्। अब हामी चाहिँ अर्को पाठ 4 चाहिँ अर्को एपिसोडमा लिएर आउनेछौँ। आजलाई चाहिँ बिदा दिनुहोस्। हस्,